अलिक आउनु सर, आउनु सर।
आउनुहोस्, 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 अलिक अगाडि आउनुहोस्, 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 बिहो छोड्नु अगाडि।
होइन, ए लाइट यतै राखौँ होला हौ, होइन?
आज अब हामी सिपिआरएमको केन्द्रीय कमिटीको पक्षमा हामीहरू चारजना नि, हामी चारजना शिष्टमण्डलीले वेस्ट बङ्गालका राज्यपालसँग भेट्यौँ। अनि हामीले हाम्रो भारतीय गोर्खाहरूको समस्या, हाम्रो राजनैतिक सुरक्षा र जातीय परिचयको आधार अलग राज्य गोर्खाल्यान्डको माग विषय लिएर उहाँलाई अवगत गरायौँ। त्यसरी नै दार्जिलिङले भोग्नु परेको समस्याहरू, विशेष गरी चिया बगानको समस्या, रोजगारको समस्या, चिया बगानको मजदुरहरूले भोग्नु परेको अब सबैभन्दा चियाको मूल्य पाउने दार्जिलिङको चिया, तर संसारमा सबैभन्दा रोजी दार्जिलिङको चिया बगानमा काम गर्ने मजदुर हो। त्यसरी नै अब चिया बगानको अहिले जुन क्राइसिस छ, सङ्कट छ, त्यो 150-200 वर्षदेखि चिया गाछहरूलाई पुनर्जीवित नगरिएको, रिप्लान्टेसन नगरिएको कुराहरू अनि न्यूनतम रोजी नभएको कुराहरू, सबै कुराहरू हामीले उहाँलाई सुनायौँ र त्यसबारे उहाँले आफ्नो निकायमा उहाँले खुबै अब चकितै भएर सुन्नुभयो। संसारमा सबभन्दा कम्ती रोजीको ठाउँ चाहिँ चियाबारी हो र सबभन्दा बेसी फेरि लाख रुपियाँ केजी बिक्री हुने पनि दार्जिलिङको चिया हो भन्दाखेरि उहाँ छक्कै पनि पर्नुभयो। र एउटा कुरा चाहिँ अब दार्जिलिङको आयो भने यहाँ अशान्ति थियो अनेक वर्षसम्म, अझै पनि यहाँको समस्या, मूल समस्या मेटिएको छैन, टालटुल मात्रै चलिरहेको छ। र अब पिपिएसको कुरा भइरहेको छ, बिजेपीको सरकार छ र यसबारे अब झट्टै कदम उठाइनु पर्ने हो। यसमा अब चाहिँदो स्तरमा त उहाँहरूले कुरा उठाइनुपर्छ भन्दाखेरि अब मोटामोटी हाम्रो चर्चालाई अब जस्तो हाम्रो चिया बगान लिएर अरुणजीले अब यही पोइन्टहरूलाई लिएर सुनिलले, अरुणजीले फाइदा गर्नुभयो र हामीलाई लाग्यो छोटोमा भए पनि हामीले अब 15-20 मिनटमा जम्मै पोइन्टहरूलाई, तथ्यहरूलाई जोरदारसँग राख्न पायौँ र उहाँले खुबै दत्तचित्त भएर सुन्नुभयो र यसबारे चाहिँदो निकायमा काम गर्ने काम आजको दिन हामीलाई सन्तोषजनक नै लाग्यो।
प्रथम दार्जिलिङमा गभर्नर भएर आइसकेपछि माननीय सीभी आनन्द बोसज्यूको दार्जिलिङ, पहिलो दार्जिलिङ भ्रमण, उहाँलाई हामीले दार्जिलिङको सम्पूर्ण जनताको पक्षमा हामीले उहाँलाई न्यानो स्वागत अभिवादन हामीले उहाँलाई प्रकट गऱ्यौँ र उहाँको यो आगमन सँगसँगै हामीले उहाँ जस्तै विभिन्न आजसम्म जति पनि पश्चिम बङ्गालका गभर्नरहरू थिए, जम्मै गभर्नरहरूलाई हामीले हाम्रो कुराहरू अवगत गराइरहेकै थियौँ र सँगसँगै उहाँलाई आज यो उहाँ पहिलो चोटि दार्जिलिङमा अथवा हाम्रो यो क्षेत्रमा आउनुभएकोले गर्दाखेरि हामीले हाम्रो मुद्दालाई राम्रोसँगले हामीले उहाँलाई छोटो रूपमा बताउन सक्षम भयौँ। र अझै उहाँले भन्नुभयो कि तपाईँहरूले यस विषयमा डिटेलमा अझै कुरा गरौँ, मलाई यो विषयहरूमा गोर्खाहरूको समस्याको बारेमा दार्जिलिङका सांसद राजु विष्टजीले मलाई ब्रिफ गरिराख्नु भएको छ, तरै पनि तपाईँहरू कलकत्ता आउनुहोस्, म कलकत्तामा पनि तपाईँहरूको कुराहरू सुन्छु भनेर भन्नुभएको छ। र यसरी यो पहिलोचोटि हामीले आजसम्म दार्जिलिङमा आएका यसरी गभर्नरहरूलाई हामीले थुप्रैलाई भेट्यौँ र उहाँले अझै यसबारेमा खुबै जिज्ञासु भएर बुझ्ने जान्ने उहाँले अझै गर्नुभयो र कलकत्ता आउनुहोस्, कलकत्तामा पनि तपाईँहरूसँग विस्तृतमा कुरा गर्छु भनेर पनि भन्नुभएको छ। र हामी निश्चित रूपमा हामी बसेर सरसल्लाह गरेर कहिले हुन्छ उहाँको सुटेबल टाइम अनुसार हामी कलकत्ता पनि जान्छौँ र राख्छौँ। र मूल मोट कुरा के हो भनेदेखि जुन दार्जिलिङको अब अहिले यो विभिन्न यो चुनावको कुराहरू आइरहेको छ, हामीले उहाँलाई यो पनि जानकारी गरायौँ। अब पञ्चायत इलेक्सनको कुरा आइरहेको छ, पञ्चायत इलेक्सनमा जुन प्रकारको एउटा दुविधा देखिरहेको छ, पश्चिम बङ्गाल सरकारले जुन प्रकारले पञ्चायत अधिनियम पञ्चायत एक्ट 2022 पास गरेर हाम्रो रिप्रेजेन्टेसन जुन प्रकारले घटाएको कुराहरू, हाम्रो रिप्रेजेन्टेसन घटायो, पञ्चायत ग्राम पञ्चायतमा पञ्चायत समितिमा घटाएको छ। एकातिर हामीले यो पनि उहाँलाई जानकारी गरायौँ कि जुन चाहिँ यो अब जिटिएको ऊ छ, एक्ट छ, त्यो जिटिएको एक्ट एग्रिमेन्टमा त्रिस्तरीय पञ्चायत हुनुपर्छ, हुन्छ यो उसमा भनेर भनिएको छ। तर पश्चिम बङ्गाल सरकारले दुई स्तरीय पञ्चायत चुनाव गराउने बडी बनिन्छ। यो दुई स्तरीय कन्स्टिट्युसनल बडीलाई त्यसको त्रिस्तरीय तेस्रो स्तर जुन जिल्ला परिषदको स्तर छ, दुईवटा जिल्लाको त्यो त्रिस्तरीय नबनाएर यसलाई जिटिएले अथवा जिटिए जस्तो एउटा नन कन्स्टिट्युसनल जो गैर संवैधानिक एउटा निकाय छ, यसले कसरी यसलाई हेर्छ, यसलाई यो बारेमा पनि हामीले उहाँलाई जानकारी गराएका छौँ। सँगसँगै यहाँको मिनिमम वेजको कुरा, पर्जापट्टाको कुरालाई पनि अहिले जुन प्रकारले पश्चिम बङ्गाल सरकारले पर्जापट्टा बाँड्दैछ वन चिया कमानमा, तर यहाँ सयौँ वर्षदेखि बसोबास गरेर आएका मानिसहरूलाई जुन रूपको पर्जापट्टाको डिमान्ड छ त्यो नगरेर टालटुले व्यवस्था जुन गर्ने कोसिस गरिरहेको छ, यसमा तपाईँले यसको एउटा पदक्षेप ग्रहण गरिदिनुहोस् भनेर हामीले उहाँलाई अपिल पनि गरेका छौँ। उहाँले खुबै अब एकदमै ध्यानपूर्ण रूपमा हाम्रो कुरा सुन्नुभयो र यसको अहिलेसम्मको उसमा एउटा राम्रो रेस्पोन्स हो भन्ने हामीले।